नमस्कार, नेपाल प्रेस सोसाइटीमा स्वागत छ। म नजिना भण्डारी। आजको प्रसङ्ग, भक्तपुर इँटा टाइल कारखानाका मजदुरले 6 महिनादेखि तलब पाएनन्, कारखानाको भविष्य अन्यलमा। भक्तपुर इँटा टाइल कारखानामा कार्यरत मजदुरहरू विगत 6 महिनादेखि तलब नपाई चरम आर्थिक सङ्कट भोगिरहेका छन्। व्यवस्थापन पक्षलाई पटक पटक माग गर्दा पनि मजदुरहरूले अझै पनि आफ्नो पारिश्रमिक नपाएको गुनासो गरेका छन्। तलब नपाउँदा मजदुरहरूको दैनिक गुजारा कठिन बनेको छ भने मनोबल समेत कमजोर बन्दै गएको छ। हामीले महिनौदेखि काम गरिरहेका छौँ, तर घर चलाउन सक्ने हालत छैन, एक मजदुरले गुनासो गर्दै भने। व्यवस्थापनले आश्वासन दिने बाहेक केही गर्दैन। नियमित तलब नपाउँदा विद्यालयमा छोराछोरीको शुल्क तिर्न नसक्नु, घर भाडा तिर्न समस्या हुनु जस्ता दैनिक समस्याले मजदुरहरू थप मारमा परेका छन्। यसबीच कारखानाको संरचनागत भविष्य पनि अन्यलमा देखिन थालेको छ। सरकारले प्रत्येक 10-10 वर्षमा नवीकरण गर्दै आएको इँटा टाइल कारखानाको नवीकरण गत पुस मसान्तमै सकिनु पर्ने थियो, तर सो प्रक्रिया अहिलेसम्म अघि नबढ्दा कारखाना नै बन्द हुने हो कि भन्ने त्रास समेत फैलिएको छ। कारखानामा कार्यरत कर्मचारी र मजदुरहरू दुवै कारखाना बन्द हुने डरले चिन्तित छन्। नवीकरण प्रक्रिया तत्काल अघि नबढाइए सम्पूर्ण श्रमिक बेरोजगार हुने खतरा बढेको छ। सरकारले इँटा टाइल कारखानालाई निरन्तरता दिने वा नदिने विषयमा चाँडै स्पष्ट निर्णय नलिए अझ ठूलो सङ्कट निम्तिन सक्ने देखिन्छ।